गाडी चेकिङ गर्ने बेलामा गाडी रोक्ने बित्तिकै ट्राफिक प्रहरी र गाडी स्टाफ गाडी पछाडि जाने रहेछन्, किन? छातीमा हात राखेर कसम खानुहोस् त, कहीँ कतै मेरा जवानहरूले 1 रुपियाँ लिएका छैन भनेर भन्न सक्नुहुन्छ?
छातीमा हात हालेर भन्छु चिन्तामणि सर, यो त म कन्फिडेन्सका साथ भन्छु, म छातीमा हात हालेर भन्छु, छातीमा हात कहाँ हात हालेर भन्छु, म त्यहाँ भन्छु।
हजुर, महिनावारी तपाईँलाई आउँदैन।
महिनावारीको हाम्रो सिस्टमै होइन भनेको।
हजुर, जुन कुरा लागिराखेको छ महिना मर्ने बित्तिकै सिट्टी बजाएर तिर तिर भन्नुहुन्छ अरे तपाईँहरू, त्यो तिरेन भने झिटी जाम्टो बोकाउँछ ट्राफिक।
मुगु कोही जान खोज्दैन, सबैको सेन्टर के भने सुर्खेत हो, अधिकांशको यहीँको लोकल कर्मचारीहरू पनि छन्, सबै यहीँ बस्न खोज्छन्।
यात्रु सहायता कक्ष नभएर यात्रु सास्ती कक्ष भयो भनेर यात्रुहरूले विगतका वर्षहरूमा गुनासो गर्दै आइरहेको परिस्थिति हो। त्यो गुनासो आउन नदिन यहाँको प्रशासनले, यहाँको संयन्त्रले अहिले कसरी काम गर्छ? बबै वारीका कुरा होस्, चाहे बबै पारीका कुरा हुन्, चाहे तपाईँको टोली खोला पुलको होस् अथवा छिन्चु बजारको होस् अथवा सुब्बाकुना होस्, हरेक केही किलोमिटरमै यति धेरै चेकिङमाथि चेकिङ, चेकिङमाथि चेकिङ, चेकिङमाथि चेकिङ। के कर्णाली अझै पनि आतङ्ककारीबाट मुक्त भएको छैन?
त्यहाँ अगाडि चेकिङ छ भने अगाडि झर्ने, अनि झरेर अनि चेकिङ सकेर गएपछि फेरि यात्रु त्यसमा चढ्ने।
तपाईँ यहाँ कारवाही गर्दै हुनुहुन्छ, उहाँ असुल धन्दा चलिरहेछ के? त्यही भएर प्रश्न पार्दैन खोजेको मैले तपाईँलाई। केही समय अगाडि ट्राफिकले ग्राइन्डर लिएर गएर काट्दै थियो, आजभोलि काट्न छोडेछ कि ती सिट हटे कि सेटिङ मिल्यो?
त्यो केटाहरूलाई बाटोमा बसेर ड्युटीमा बसेर पैसा उठाएर लिएर भनेर हामी भन्छौँ र
किन केटाहरूले जागिर धरापमा राखिरहेछन् त?
त्यसको लागि।
नमस्कार, दर्शन खबर हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। दर्शन खबर र कर्णाली छड्केबाट विभिन्न समसामयिक विषयमा नागरिकका पक्षमा नागरिकले भोग्नु परेका विभिन्न खालका अन्याय, अत्याचार, विसङ्गतिका विरुद्धमा बुलन्द आवाज बन्दै यहाँको माझमा प्रस्तुत भइरहेका छौँ। पछिल्लो समय देशमा विभिन्न खालका घटनाक्रमहरू घटिरहेका छन्। यसै क्रममा नागरिकहरूले ठुलो धनजनको क्षति खेप्नु परेको छ। जेनजेन आन्दोलनका क्रममा घाइते भएका घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र सँगसँगै मृत्यु भएका मृतक वीर शहीदप्रति हार्दिक समवेदना सँगसँगै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको यस कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। पछिल्लो समय चाडबाडका क्रममा यातायात क्षेत्रमा नागरिकहरूले विभिन्न खालका शास्तिहरू खेपिरहनु परेकै छ। कहिले यातायात क्षेत्रमा काम गरेका यात्रु, मजदुर, व्यवसायीहरूका गुनासो एकातर्फ छ त यात्रा गर्ने यात्रुहरूका गुनासो पनि अर्कोतर्फ छँदैछ। यो विषम परिस्थितिमा यात्रुका पीडा र यातायात व्यवसायीहरूका पीडाहरूलाई लिएर साँच्चीकै नागरिक मैत्री बनाउनका निमित्त ट्राफिक प्रहरी अहोरात्र खटिरहेको छ। चाहे बाटोको कारण होस्, चाहे विभिन्न कारणले होस्, यात्रु सुरक्षित नभएको गुनासो गरिरहेका छन् भने व्यवसायीहरू सुरक्षित तरिकाले व्यवसाय गर्न पाइ नरहेको गुनासो पनि गरिरहेका छन्। यस विषयमा के हो वास्तविकता? कर्णाली प्रदेशको अवस्था के छ? कर्णाली प्रदेशका ट्राफिकहरूले कसरी कार्य सम्पादन गरिरहेका छन्? यी र यिनै सेरोफेरोभित्र रहेर नागरिकका गुनासो, यात्रुका गुनासो र व्यवसायीहरूको गुनासो र पछिल्लो समय चाडबाडको बेलामा हुन सक्ने सम्भाव्य दुर्घटना जोखिम न्यूनीकरण गर्नका निमित्त ट्राफिकले के कस्ता कामहरू गरिरहेको छ, यस विषयमा कुराकानी गर्न आज मेरो अतिथि हुनुहुन्छ कर्णाली प्रदेश ट्राफिक कार्यालयका प्रमुख प्रहरी उपरीक्षक भावेश रिजाल। आउनुहोस्, उहाँसँग नागरिकका पक्षमा कुराकानी गरौँ। सर, स्वागत छ।
हस्, thank you sir.
चाडबाड बढ्दैछ, उसैमाथि कर्णाली प्रदेश बाटोघाटोहरू निकै जीर्ण छन् र यात्रुको चाप यस बेलामा पर्ने नै भयो। कसरी यहाँहरूले ट्राफिक संयन्त्रलाई परिचालन गरिरहनु भएको छ?
हस्, धन्यवाद सर। सर्वप्रथम अब दसैँ सुरु भइसकेको छ, हिजोबाट गर्न सक्न सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीहरूमा विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। सुरक्षित दसैँ, अलिकति अब मौसमविदले पनि अलिकति हिले दसैँ हुने सम्भावना पनि व्यक्त गर्नुभएको छ, त्यसलाई पनि मध्यनजर गर्दै अघि तपाईँले भने जस्तै कर्णाली सामान्य अवस्थामा पनि अलि विकट नै मानिन्छ।
भर्खरै मात्र पनि रुकुमदेखि डोल्पा जाने बाटो अझैसम्म बन्दै थियो, त पल्टी गरेर अर्को सवारी साधन चेन्ज गरेर जानुपर्ने अवस्था थियो। हिजोबाट मात्रै रुकुममा त्यहाँ सडक विभागले समन्वय गरेर यातायात सुचारू भएको छ। डोल्पा जान अझै पनि गाह्रो छ। कालीकोटको गगनी खोलामा अस्ति 4 दिनसम्म पनि बाटो भाँसियो, बाटो बन्द छ। कालीकोटको अवस्था त्यो छ। हुम्लाकोमा जाने अवस्था पनि त्यस्तै छ। त्यसका बावजुद पनि अब निश्चय पनि यो दसैँमा देशभित्रबाट मात्र होइन, बाहिरबाट पनि अझ हाम्रो कर्णालीमा भारतमा काम गर्न जाने धेरै दाजुभाइहरू दिदीबहिनी हुनुहुन्छ, उहाँहरू फर्किने बेला पनि हो, त्यो फर्किनुहुन्छ। पक्कै पनि यात्रुको चाप चाहिँ बढ्छ नै। त्यो बढ्ने अब हामीसँग यातायातको साधन सीमित नै हो, त्योभन्दा बढ्ने अवस्था छैन। तर सरकारले दसैँको लागि भनेर लक्षित गरेर रुट फ्री रुट पर्मिट नचाहिने व्यवस्था गरेको छ। यसले गर्दाखेरि केही मात्रामा सहज चाहिँ हुन्छ, किनभने जताबाट पनि सवारी साधन लिएर आउन पाइयो, त्यसले गर्दा सजिलो त हुन्छ। र यात्रुलाई सुविधा होस् भन्ने हिसाबले हामीले कर्णाली प्रदेशका सबै जिल्लाहरूमा जिल्ला लेभलमा, चौकीहरूको लेभलमा हाम्रो नाका प्रवेश, जहाँ हाम्रो नाकाहरू छ विभिन्न जिल्लाहरूको, जस्तो कर्णाली प्रदेशको हाम्रो नाका भनेको सुर्खेतको बबई भयो, सल्यानको कपुरकोट भयो, उताबाट आउने, यताबाट अछामबाट आउने, त्यो नाकाहरूमा प्रवेश बिन्दुदेखि लिएर हरेक जहाँ चाहिँ यात्रुहरूको बढी भिडभाड हुन्छ, जहाँ चाप छ, जहाँ उहाँले सवारी साधन प्रयोग गर्नुहुन्छ, त्यो ठाउँमा चाहिँ यात्रु सहायता कक्ष भनेर हामीले राखेका छौँ। त्यसले विशेष गरी मुख्य दुईवटा कुरालाई, अन्य कुरा भन्दा पनि अहिले यो दसैँको लक्षित गरेर एउटा चाहिँ यात्रु आफै पनि सचेत हुनु पर्यो, उहाँहरू क्षमताभन्दा बढी चढ्दिन भएन। र अर्को कहिलेकाहीँ समस्या आउने, गुनासो आउने, भाडा बढी भयो, यसमा मनोमानी भयो भन्ने कुराहरू आउँदाखेरि त्यस्तो कुराहरूको चाहिँ सम्बोधन होस्, यात्रुको तत्कालै सम्बोधन होस् भन्ने हिसाबले हामीले यात्रु सहायता कक्ष राखेका छौँ। उहाँहरूले जुनसुकै समस्या, कहिलेकाहीँ सिट पाइएन, गाडी हामी त गाडी पाएनौँ, गाडी खोजिदिनु पर्यो भनेर भन्नुभयो भने हामी समितिसँग समन्वय गरेर कतै कुनै ठाउँबाट अरू कुनै एक्स्ट्रा गाडीहरू छ भने उहाँहरूलाई हामी समन्वय गरेर सम्बन्धित गन्तव्यमा पुर्याइदिने व्यवस्था पनि त्यहाँबाट सहजीकरण गरिदिनुको लागि मुख्यतया भनेको सहजीकरण हाम्रो ट्राफिकले र प्रहरीले, सिभिल प्रहरीले पनि यात्रुलाई सहजीकरण गरेर उहाँहरू चाहिँ आफ्नो समयमै घरमा पुग्नुहोस्, उहाँहरूले चाहिँ आफ्नो राम्रो शान्तिपूर्ण वातावरणमा दसैँ मनाउन पाउनुहोस् भन्ने हिसाबले त्यो सहजीकरण गरिदिनुको लागि हामीले ट्राफिकले चाहिँ 41 प्रदेशभरि 41 स्थानमा चाहिँ यात्रु सहायता कक्ष राखेको छ। यसले यहाँलाई यात्रा सहज हुन्छ। अब मौसमको हकमा मौसम कति बेला के हुन्छ भनेर भन्न सकिँदैन, होइन, बाटोको कुरा हो। त्यसकारण त्यसको लागि अन्य निकायहरूसँग पनि समन्वय गरेर तुरुन्तै त्यस्तो बाटो अवरोध भयो, जुनसुकै कारणले अवरोध भयो भने पनि त्यसलाई तुरुन्तै छिटोभन्दा छिटो सञ्चालन गर्नको लागि अन्य निकायसँग समन्वय गरेर त्यो हिसाबले परिचालन गरेका छौँ।
योभन्दा अगाडिका चाडबाडका समयमा ट्राफिक प्रहरीले यात्रुलाई झार्ने मात्रै व्यवस्था गर्यो, अर्को वैकल्पिक यातायातको व्यवस्था गरेन भनेर यात्रुहरूले गुनासो गरिरहेकै परिस्थिति हो। यो साल त्यो समस्या आउन नदिन यहाँले के तयारी गरिरहनु भएको छ?
होइन, यो त्यही कुरालाई मध्यनजर गरेर हामीले सबै जिल्लामा के निर्देशन गरेका छौँ भने यातायात व्यवसायी समितिहरूसँग बसेर मिटिङ पनि भएको छ। मिटिङ पनि भएर उहाँहरूलाई हामीले के यो समितिको पनि समस्या हो, हाम्रो सामूहिक समस्या हो यसलाई, होइन। हामीले अब ट्राफिकले रिक्वेस्ट गर्ने भनेकै समितिहरूलाई हो। र अझ विशेष गरी सहर बजार भन्दा पनि ग्रामीण भेगमा अलिक बढी समस्या छ, किनभने सबै ठाउँमा यातायातका त्यो सुचारू पहुँच पुगेका छैन, भर्खर भर्खर बाटोघाटो पुगेका छन्।
पहुँच पुगेको हुँदैन।
कति ठाउँमा लोकल हिसाबमा अब हामी भन्छौँ डबल क्याब गाडी भन्छौँ हामीले, बोलेरो टाइपका त्यो साना साना गाडीहरू जुन ग्रामीण भेगमा चल्छन् त्यसलाई पनि हामीले यात्रु त्यो केही सीमित मात्रामा, किन ग्रामीण भेगमा सबै ठुलो ठुलो गाडीहरू जाने अवस्था छैन, किनमेल गर्न आउने मान्छेहरू पनि हुन्छ, उहाँहरूलाई सहजीकरण गर्नुको लागि लोकल लेभलमा केमा हुन्छ उहाँहरूलाई सहजीकरण गर्दाखेरि हुन्छ त्यो हिसाबले सहजीकरण गरेर समितिबाट भयो भने समितिबाट, होइन भने लोकल हिसाबमा चल्ने यातायातका सवारी साधनहरूलाई रिक्वेस्ट गरेर हामीले मिटिङ राखेका छौँ, होइन। जो कुन कुन जिल्लामा कतिवटा गाडी छन् त हेर, अनि त्यो जिल्लामा कतिवटा मान्छेको अब ओहोरदोहोर गर्ने सम्भावना छ, पुग्दैन भने समितिसँग समन्वय गरेर त्यो हिसाबले सहजीकरण गरिदिने गरेका छौँ।
जुन यहाँले यात्रु सहायता कक्षका विषयमा कुराकानी गरिरहनु भएको छ, यात्रु सहायता कक्ष नभएर यात्रु सास्ती कक्ष भयो भनेर यात्रुहरूले विगतका वर्षहरूमा गुनासो गर्दै आइरहेको परिस्थिति हो। त्यो गुनासो आउन नदिन यहाँको प्रशासनले, यहाँको संयन्त्रले अहिले कसरी काम गर्छ?
सास्ती कस्तो त्यो पनि हामीलाई फिडब्याक पनि हुन्छ। तपाईँले यो जुन जानकारी दिइरहनु भएको छ, अब हामी हिजोबाट मात्रै घटस्थापना सुरु भयो। यात्रु सास्ती भन्नाले कोबाट सास्ती, कस्तो खालको सास्ती भन्ने कुराहरू पनि आउँछ। अब कहिलेकाहीँ चेकिङ बढी भयो, यो गुनासो पक्कै पनि आउँछ। चेकिङ चाहिँ एउटा भाष्य निर्माण भएको छ।
हजुर,
चेकिङ बढी भयो भने चेकिङ विगतमा पनि हुन्थे, दसैँ पछाडि पनि चेकिङ हुन्छ, चेकिङ नहुने भन्ने कुरा होइन। चेकिङ उहाँहरूको लागि नै हो भन्ने कुराहरू चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीले बुझिदिन म अनुरोध गर्छु।
म एसपी साहबलाई रोकिहालेँ। कर्णाली प्रदेश आउनुभन्दा अगाडि काठमाडौँदेखि विभिन्न प्रदेशहरू पार गर्दै आउनुपर्छ। जब लुम्बिनी प्रदेशको कोहलपुरको चौराहा उत्तर क्रस गर्ने बित्तिकै प्रत्येक केही किलोमिटरमै विभिन्न यो या त्यो बहानामा चेकिङहरू हुन्छ, चाहे जनपथ प्रहरीको होस्, चाहे नेपाल आर्मीको होस्, चाहे ट्राफिकको होस्, चाहे बबै वारीका कुरा होस्, चाहे बबै पारीका कुरा हुन्, चाहे तपाईँको टोली खोला पुलको होस् अथवा छिन्चु बजारको होस् अथवा सुब्बाकुना होस्, हरेक केही किलोमिटरमै यति धेरै चेकिङमाथि चेकिङ, चेकिङमाथि चेकिङ, चेकिङमाथि चेकिङ। के कर्णाली अझै पनि आतङ्ककारीबाट मुक्त भएको छैन?
त्यो शब्द नै गलत हो। यो आतङ्ककारी भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यस्तो होइन। हामी नेपालीले त्यो अवस्थामा हामी कल्पना गर्नु हुँदैन। चेकिङ भनेको
किन यति साह्रो सास्ती चेकिङ, चेकिङमाथि चेकिङ?
होइन,
जब कर्णाली प्रदेशको मुख्य प्रवेशद्वार प्रवेश गर्ने बेलामा सही तरिकाले कदेखि ग्यासम्म सबै चेकिङ गरेर पठाइसके पछाडि प्रत्येक घुम्तीमा चेकिङ किन राख्नुपर्ने?
चेकिङ एकै सबै ठाउँमा चेकिङ छैन। हामीले ट्राफिकलाई स्पष्ट के निर्देशन गरेका छौँ भने तपाईँले बबैको वारी र पारी पनि भन्नुभयो, पारीपट्टि लुम्बिनी प्रदेश पर्छ, वारीपट्टि हाम्रो कर्णाली भयो। त्यहाँ पनि हामीले के भनेका छौँ भने चेकिङ पारी पनि चेकिङ गर्ने, वारी पनि चेकिङ गर्ने, मान्छे इरिटेट हुन्छ, त्यहाँ समन्वय गर। त्यस्तो चेकिङ छ भने पारीपट्टि छ भने वारीपट्टि नराख। हाम्रो अहिले पनि त्यहाँ
त्यहाँ बबै आइपुग्ने बेलामै कोलपुरदेखि मासतिर बबै आइपुग्ने बेला नै चारवटा चेकिङ पार गरेर आउँछन् यात्रुहरू।
होइन। अब हजुरले आर्मीको कुरा गर्नुभयो, आर्मीको निकुञ्जको त्यहाँ आफ्नै त्यसको सिस्टम होला।
हजुर, ल ठिक छ, त्यो चिसापानीको आर्मीको बेरियलको चेकिङलाई, आरक्षण चेकिङलाई गरौँ।
निकुञ्जकोमा त सबै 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 गाडीको कुरा भयो होइन। बबैदेखिको प्रस्थान हाम्रो जुन प्रवेश नाका भयो त्यहाँ हामीले यही समस्या हुन्छ भनेर हामीले त्यहाँ क्यामेरा पनि राखेका छौँ होइन। क्यामेरा गएपछि पहिला जुन चालकले रोकेर झरेर इन्ट्री गर्नुपर्ने सिस्टम थियो, अहिले इन्ट्री पनि छैन।
हजुर
हामीले इन्ट्री त्यहाँ गर्नु पर्दैन भनेको छु, किनभने इन्ट्री के को लागि हो भने त्यहाँ चाहिँ रजिस्टर होस्, कुन गाडी गयो चालकको रजिस्टर होस् भन्ने हिसाबले हो।
हजुर
त्यहाँ क्यामेरामा अटोमेटिक त्यहाँ नम्बर आइसकेपछि त्यहाँ गएर झरेर इन्ट्री गर्नुपर्ने अवस्थाको अब हामीले अन्त्य गरेका हौँ। त्यो एउटा त्यसैको लागि हो होइन।
हजुर हजुर।
यो क्यामेराहरू अन्य नाकाहरूमा पनि तालुका अब आन्तरिक मामिला मन्त्रालयबाट राख्ने पहल पनि भइरहेको छ। चेकिङको हकमा बबैबाट इन्ट्री गरेपछि अब सिभिल प्रहरीको आफ्नो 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 चेक जाँच होला होइन। त्यहाँ अब के कुराहरू आयो, इन्फर्मेसन आउँछ, त्यो इन्फर्मेसन आइसकेपछि त्यो हिसाबको चेक जाँचका कुरा हुने भए। ट्राफिकको हकमा हामीले स्पष्ट निर्देशन के गरेका छौँ भने सबै ठाउँमा त्यसरी हामीले सेड्युलै बनाएका छौँ। जस्तो सुर्खेत जिल्लाको हकमा सुर्खेत जिल्लाले एउटा सेड्युल बनाउँछ, यसले यति बजेदेखि यति बजे गर्छ, यसले यति बजेदेखि यति बजेसम्म सबैको आफ्नो आफ्नो चेक जाँच गर्ने सेड्युल छ, त्यो सेड्युल अनुसारको चेक गर्छ। यसको अर्थ के को लागि हो भने एकैचोटि सबैले चेक गर्दाखेरि मान्छे इरिटेट हुन्छ, स्वाभाविक हो। म पनि एउटा यात्रु भएर हिँड्दाखेरि मैले एकै समयमा धेरै ठाउँमा 10-10 किलोमिटरमा चेकिङ इन्ट्री गर्दै ट्राफिकले चेक गर्दै हिँड्यो भने पनि म पनि इरिटेट हुन्छु। त्यसको लागि हामीले सेड्युल बनाएका छौँ। सेड्युल बनाएर सबैले आफ्नो आफ्नो सेड्युल अनुसारको, किनभने त्यो कुन चौकीले कति बेला चेक गर्छ उनीहरूलाई थाहा हुँदैन। त्यसरी जिल्लाले नै सेड्युल बनाइदिन्छ। त्यो सेड्युल बनाएर त्यो सेड्युल अनुसारको चेक जाँच हुन्छ। यो हामीले यहाँदेखि माथिसम्मै, जस्तो तल्लो रुटमा जुम्ला कर्णाली राजमार्गमा जुम्लासम्म मुगुसम्म सबै पोस्टहरूलाई हामीले स्पष्ट निर्देशन दिएर सेड्युल बनाएर गर भनेर भनेका छौँ। इभन जिल्लाको पनि अन्तर समन्वय हुनु पऱ्यो। जस्तो दैलेख र सुर्खेतको छ भने अन्तर समन्वय गरेर त्यहाँ चेकिङ छ भने त्यो चेकिङको डिस्टेन्स हेरेर चेक जाँच कम होस् भनेर भनेका छौँ। किनभने म आउने बित्तिकै पनि चेकिङ धेरै भयो भन्ने कुरा हामीले पनि त्यो गुनासो सुन्यौँ। त्यो गुनासो सुनेर यो भएको छ। र हाम्रो एउटा समस्या चाहिँ के लाग्छ भने चेकिङ भनेर चेकिङ छ, तर चेकिङ छल्ने बानी हाम्रो यात्रुको भने हामीले कहिलेकाहीँ सडक चेक जाँच गर्दाखेरि पनि त्यो देख्छौँ कि त्यहाँ अगाडि चेकिङ छ भने अगाडि झर्ने, अनि झरेर अनि चेकिङ सकेर गएपछि फेरि यात्रु त्यसमा चढ्ने। यसमा सबै हामी सरकार हामी जो जो छौँ सबैको चाहिँ त्यतिकै भूमिका जस्तो लाग्छ कि मलाई। त्यो चाहिँ के ट्राफिकले गर्ने ट्राफिकको लागि हो भन्ने चाहिँ त्यो सोच्दिन भएन सबैले, हाम्रो हाम्रो लागि हो।
हजुर।
अब चेकिङ अगाडि चाहिँ झर्ने अनि चेकिङ झरेर गइसकेपछि त्यहाँ चढेपछि केही पनि हुँदैन, क्षति भएपछि त उहाँहरूकै क्षति हुने हो होइन। त्यो कुरा चाहिँ उहाँहरूलाई बुझ्दैन चाहिँ त्यो पनि कुरा जरुरी छ। र चेकिङको धकमा हजुरले भने जस्तै त्यो गुनासो छ, हामीले स्पष्ट निर्देशन दिएर सेड्युल बनाएर गर भनेर निर्देशन दिएका छौँ।
गाडी चेकिङ गर्ने बेलामा गाडी रोक्ने बित्तिकै ट्राफिक प्रहरी र गाडी स्टाफ गाडी पछाडि जाने रहेछन्, किन?
पछाडि गएको एउटा चाहिँ मैले आएदेखि नै मैले सबैलाई के भनेको छु भने जोसुकै जसको के गुनासो छ, गुनासो भए हामीलाई भन्नुहोला, हामीले कारवाही गरेका पनि छौँ। रात सवारी चालक होला अथवा म यातायात व्यवसायको कुरा त गर्दिनँ, यातायात व्यवसायहरू त उहाँ के पनि थाहा हुँदैन, उहाँले चालकलाई गाडी दिनुहुन्छ, चालकले उहाँको के स्वार्थ होला, उहाँले के गल्ती गर्नु होला, मान्छे बढी चढाउनुहुन्छ कि के हो, उहाँले त्यस्तो आर्थिक प्रलोभनमा उहाँ तपाईँले त्यो सङ्केत गर्न खोज्नु भएको हो भने उहाँले आर्थिक हिसाबमा किन गर्नुहुन्छ भनेको हाम्रो मेरो पनि जिज्ञासा त्यही छ कि किन गर्नु, उहाँले के गल्ती गर्नुहुन्छ र उहाँले त्यसमा संलग्न हुने हो कि होइन। त्यो कुरा मैले समितिहरूको पदाधिकारीसँग पनि यो बस्दाखेरि यो कुरा राख्दाखेरि उहाँले पनि हामीलाई यो कुरा थाहा नै हुँदैन भन्नुहुन्छ। अब सबै धनीलाई थाहा हुँदैन, धनीले भन्नु, अनि चालकलाई तपाईँहरूको त्यस्तो केही कम्प्लेन छ भने भन्नुहोस् है, हामीलाई जानकारी गराउनुहोस्, हामी कारवाही गरेका छौँ, गर्छौँ पनि भनेर भन्दाखेरि चालकहरू रिपोर्ट गर्न आउनुहुन्न।
सरलाई म सामान्यतया सम्झाइहालौँ, यहाँहरूको ट्राफिक चेकपोस्टमा सरुवा सरदर पछिल्लो समय 3 महिनामा हुने गरेको छ।
नर्मली
नर्मली 3 महिनामा हुने गरेको। त्यो 3 महिनाको सरुवाको पिरियडमा यहाँले भने जस्तै का यी चेकपोस्टहरू, चाहे बबैका चेकपोस्ट हुन्, चाहे टोलीखोलाका चेकपोस्ट छिन्चुको कुरा होस्, चाहे सुब्बाकुना होस्, चाहे बाङ्गेसिमल होस्, चाहे यी यस्ता जहाँ नाम चलेका चेकपोस्टहरू छन्, यी चेकपोस्टमा जहाँ यहाँलाई भनसुन कतिको आउँछ?
भन्छु के मानेमा भने कर्णाली प्रदेश, मैले अघि पनि भने कर्णाली प्रदेश आफैमा एउटा दुर्गम छ। अब मुगु कोही जान खोज्दैनन्, सबैको सेन्टर के भने सुर्खेत हो, अधिकांशको यहीँको लोकल कर्मचारीहरू पनि छन्, सबै यहीँ बस्न खोज्छन्, त्यो सम्भव हुँदैन। कोही दुर्गममा बसेको बसै गर्ने, कोही घर पाएको बसिरहने। समस्यालाई मध्यनजर गरेर हामीले एउटा मापदण्ड बनायौँ। त्यसपछि बनाइसकेपछि सुर्खेतमा मात्रै बस्ने होइन, मान्छे मुगु पनि जानुपर्छ, मान्छे कालीकोट पनि जानुपर्छ, डोल्पा पनि जानुपर्छ, पालै पालो रोटेसन हुनुपर्छ भनेर हामीले गरेका छौँ। र त्यो मापदण्ड बनाइसकेपछि मलाई लाग्दैन कसैले सिफारिस गरिदिएको आधारमा, मेरो पहुँचको आधारमा मैले यो हुन्छ भन्ने चाहिँ मैले चाहिँ त्यो म आएदेखि मैले त्यो चाहिँ भोगेको छैन,
त्यो भोग्नु भएको छैन। कहिले सिभिल भएर कहिले यात्रु भएर आफै आफ्नै केटाहरूले गरेको ड्युटी क्रस गर्ने गर्नुभएको छ?
त्यसरी त हेरेको छैन। गुनासो आयो, त्यस्तो आयो, हामीलाई कहिले आउँछ, आयो भने उसले कसुर अनुसारको त्यसलाई हामीले कारवाही पनि गरेका छौँ र जिम्मेवारीबाट मुक्त पनि गरेका छौँ।
तपाईँ यहाँ कारवाही गर्दै हुनुहुन्छ, उहाँ असुल धन्दा चलिरहेछ के, त्यही भएर प्रश्न पार्दैन खोजेको मैले तपाईँलाई।
त
तपाईँ यहाँ कारवाही गर्दै हुनुहुन्छ, एक अमुक तल्लो दर्जाको तल्लो तहको एक कर्मचारी पर्छ, यहाँहरूले कारवाही गर्नु भएका छ, त्यो हामीलाई थाहा छ। तर यो सिस्टम रोकिएन। यहाँले जुन सेवा प्रवाह गरिरहनु भएको छ, यो क्षेत्रका हरेक नाकामा महिनावारी 1000 रुपियाँ गाडीले बुझाउँछौँ, पटक्कै गाडीहरूले पैसा बुझाइरहेका छन्। यो मैले भनिरहेको छैन, यातायात व्यवसायीहरूले भनिरहेका छन्।
मैले
त्यो लाइन तपाईँसँग आइपुग्छ कि पुग्दैन?
त्यो लाइनको त हामी कल्पना पनि गर्न सक्दैनौँ।
तर किन रोकिएन?
हो यसको जिम्मेवारी मैले अघि तपाईँलाई भने नि, यातायात समितिको यातायात व्यवसायको भन्नुभयो नि, यातायात व्यवसायलाई मैले भन्छु तपाईँ त्यहाँ भयो तुरुन्तै मलाई रिपोर्ट गर्नुहोस् न। यातायात व्यवसाय सबैसँग हामी नम्बर छ त।
झिटी झाम्टो बोकाउँछ अरे ट्राफिक। अलिकति क्लेम गर्यो भने, अलिकति जुन कुरा लागिराखेको छ, महिना मर्ने बित्तिकै सिट्टी बजाएर तिर तिर भन्नुहुन्छ अरे तपाईँहरू, त्यो तिरेन भने झिटी झाम्टो बोकाउँछ ट्राफिक।
होइन मैले
यही न के गल्ती हुन्छ, बाटोको अवस्थाका कारणले गर्दा गाडीमा सही सलामत तपाईँको स्टेसनबाट हिँडेको गाडी गन्तव्यमा पुग्ने बेलामा केही न केही फल्ट चाहिँ हुन्छ, तर ट्राफिकले त्यो देखिहाल्छ। उसलाई महिनावारी 1000 रुपियाँ बुझाएन अथवा पटक्कै पैसा बुझाएन भने झिटी झ्याम्टो बोकाउँछ ट्राफिकले भन्छन् व्यवसायीहरू।
होइन सुन्नु, अब यसमा यही कुरा आयो। मैले अस्ति योभन्दा अगाडि पनि हामी समितिहरूका धनीहरूसँग छलफल गर्दाखेरि एउटा के गुनासो आयो भने उहाँहरूको, सर यो कर्णाली हो, यताबाट जाँदाखेरि गाडी ठिक हुन्छ, माथिबाट जुन गाडी फर्किन्छ विभिन्न सडकको कारणले गाडीको अवस्था ठिक हुँदैन, अब होला लाइट फुट्ला होइन, अरू कुनै कुनै सामान्य कुराहरू छ त्यसमा पनि हो, जे पनि हुन्छ, यान्त्रिक कुरा हो, त्यसमा पनि कारवाही भयो भनेपछि चाहिँ मैले उहाँ जो जो हाइवेमा जुन खटेका छन् उहाँहरूलाई अझै विशेष गरी माथिल्लो उसमा उनीहरूलाई स्पष्ट निर्देशन दिएको छु, यहाँबाट जाँदाखेरिको अवस्थामा छ भने त्यो छुट्टै कुरा हो, तर आउँदाखेरिको गाडीमा त्यस्तो छ भने तिमीहरूले कारवाही नगर है, त्यस देख्छौ तपाईँले गएर बनाउनुहोस् है भनेर सम्झाएर पठाइदिनु।
वाइपर नचल्ला सामान्य दिना कुराहरू हो।
अहिले त्यो कारवाही पनि भएको छ।
हजुर।
तर जुन कुरा हाम्रो नोटिसमा आउँछ त्यो कुरालाई हामीले करेक्सन गराउँछौँ। अब कतिपय ड्युटीमा बसेको केटाहरूले नबुझेका पनि हुन्छन्, उनीहरूलाई त कारवाही गर्ने भन्ने मात्रै छ, कारवाही गर्ने, तर कारवाही मात्रै ठुलो कुरो होइन। अवेरनेसका कुराहरू कहिलेकाहीँ मान्छेहरूले, हामी पनि एउटा चालक भएर हामी पनि कहिलेकाहीँ हिँड्छौँ, कहिले यात्रु भएर हिँड्छौँ, त्यो समस्या हामीले पनि भोगेका हुन्छौँ होइन। त्यो भन्दाखेरि ट्राफिक अलिकति रुट भयो कि भन्ने कुराहरू त्यो देखिन्छ, त्यसलाई चाहिँ बुझ तिमीहरूले, त्यो बुझ्दाखेरि उसले जानी जानी गल्ती गरेको हो कि के हो भन्ने कुरा बुझ भन्ने त्यो कुरालाई चाहिँ हामीले चाहिँ निरीक्षण गरेका छौँ। त्यो हिसाबको कारवाही पनि भएको। तर के भने त्यो कुराहरू हाम्रो नोटिसमा चाहिँ आउनु पऱ्यो
नोटिसमा आएको थिएन अहिलेसम्म।
होइन। त्यो कुरा आएपछि होइन, तपाईँले भन्नुभयो नि यो कुराहरू, त्यो कुरा हामीलाई कम्प्लेन गर्नु पऱ्यो कि यो दिन यति बजेको ड्युटीमा यति बजे भने हामीसँग त ड्युटी हुन्छ नि, ड्युटी रोस्टर हुन्छ नि त, त्यो बेला ड्युटीमा को थियो त भन्यो भने चाहिँ हामी त्यो हिसाबले के हो त भन्ने कुरा हामीले कारवाही गर्न सक्छौँ नि त।
हजुर। ट्राफिकलाई नियमित जरिमाना तिर्नुभन्दा महिनावारी 1000 तिर्नै सस्तो पर्छ भन्छन् व्यवसायी।
अब त्यो त उहाँहरूको पनि कमजोरी होला, त्यस उहाँले किन त्यो गर्नुहुन्छ भन्ने कुरा त मैले बुझ्दिनँ होइन।
हजुर।
अर्को कुरा जस्तो या त सवारी साधनको कन्डिसन उहाँले मैले कुनै गल्ती गरेको छैन भने मैले किन पैसा तिर्ने त? राजस्व कुनै गल्ती गरेको छ भने सरकारलाई राजस्व तिर्ने त्यो सरकारको राजस्वमा जान्छ, त्यो राजस्वमा गएको पैसा त त्यसको रिटर्न त मैले पाउँछु नि त। प्रत्येक नेपालीले एक पैसा होस् न मैले पाएको हुन्छ, कुनै व्यक्तिलाई दिन आवश्यक छैन नि। त्यो त के मैले के गल्ती गरेर कमजोर गरेर भएर दियो होला र उहाँले हामीलाई रिपोर्ट गर्न चाहनुहुन्न कि
जरिमाना काट्यो भने पटक्कै पछि 1000, तर महिनावारी 1000 दिएर पनि चल्दो रहेछ क्या।
त्यो कुरा जस्तो तपाईँले भन्नुभयो नि त्यो कुरा हामी कहाँ किन आउँदैन भन्नु खोजेको क्या मैले।
म माध्यम नै ल्याइ पुऱ्याएँ तपाईँ कहाँ।
ल ल्याउनु, यो दिन यति बजे यो हो भनेर मलाई भनिदिनुहोस्।
हरेक दिन अहिले भर्खरै तपाईँ ड्रेस नलगाएर सामान्य कुनै मान्छे पठाउनुहोस्, प्रत्येक मिनटमा चोक चोकमा पैसा उठ्या छन्।
त्यो त मैले भने त मलाई
साँच्चीकै छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ यो नेपाल आमाको कसम खाएर राष्ट्रसेवक कर्मचारी भएर तपाईँ यो ड्रेस लगाएर नागरिकको सेवाका लागि लाग्नु भएको छ, छातीमा हात राखेर कसम खानुहोस् त, कहीँ कतै मेरा जवानहरूले 1 रुपियाँ लिएका छैन भनेर भन्न सक्नुहुन्छ?
छातीमा हात हालेर भन्छु चिन्तामणि सर, यो त म कन्फिडेन्सका साथ भन्छु, म छातीमा हात हालेर भन्छु, छातीमा हात कहाँ हात हालेर भन्छु म त्यहाँ भन्छु।
हजुर। महिनावारी तपाईँलाई आउँदैन।
महिनावारीको हाम्रो सिस्टमै होइन भनेको, महिनावारीको हाम्रो सिस्टमै होइन नि।
हजुर
बाटोमा त्यहाँ जसले गल्ती गरेको छ त्यो जिम्मेवार हो, त्यसले कारवाही भोग्छ।
हजुर।
त्यति महिनावारी सिस्टम भन्दा म यो कन्फिडेन्सका साथमा भन्नै सक्दिनँ नि। त्यो केटाहरूलाई बाटोमा बसेर ड्युटीमा बसेर पैसा उठाएर लिएर भएर हामी भन्छौँ र
किन केटाहरूले जागिर धरापमा राखिरहेछन् त?
त्यसको लागि त्यो त उनीहरूले बुझ्ने कुरा हो। निलम्बन परेका छन्, कारवाही परेका छन्, जागिर गएको छ,
रोकिएको पनि छैन।
त्यही त अघि तपाईँले भन्नुभयो नि। अब चालकले पनि गल्ती गर्ने, त्योभन्दा बरु ट्राफिकलाई दियो भने त सजिलो हुन्छ, कारवाही भन्दा त त्यो सजिलो हुन्छ भनेर त्यो दुइटै मिलेर बसेका हुन्।
केही समय यहाँहरूले राम्रो संस्कार बसाल्नु भएको थियो, ट्राफिकलाई घुस दिन खोज्नेलाई यहाँहरूले मुद्दा चलाउनु भएको थियो केही समय।
त्यो मुद्दा चलाउने फेरि हामी अधिकार प्राप्त मान्छे होइन, हामीले गर्ने भनेको विभागीय कारवाही गर्छौँ, विभागीय कारवाही गर्छौँ।
हजुर। जसले ट्राफिक प्रहरीलाई घुस दिन खोज्छ, चाहे यात्रु होस्, चाहे व्यवसायी होस्, चाहे मजदुर, यातायात मजदुर होस्, ट्राफिकलाई घुस दिएर किन्न खोज्यो भने यहाँहरूले कारवाही गर्नुभएको थियो।
विभागीय मैले भने नि त त्यो कारवाही गर्ने केमा कारवाही गर्ने भन्ने कुरा त ट्राफिकको अधिकारको विषय भएन।
हजुर
मैले मेरो ड्युटीवाला ट्राफिकले कुनै बदमासी गर्छ भने सामान्य नसिहतदेखि लिएर जागिर बर्खास्तसम्मको कारवाही मैले गर्न सक्छु, त्यो मेरो अधिकारको कुरा भयो।
हजुर।
दर्जा अनुसारको भनौँ न, दर्जा अनुसारको कारवाही मैले गर्न सक्छु।
यहाँ लागेको एउटा सामान्य आरोप छ, यद्यपि पुष्टि छैन र पनि आएको आरोपलाई म जोड दिइहाल्छु। जिल्लाका ट्राफिक प्रहरी कार्यालयलाई कठपुतली बनाउनु भएको छ अरे, हरेक ठाउँमा आफ्नै हस्तक्षेप छ यहाँको भन्ने कुरा छ।
त्यो कुनै पनि हालतमा होइन।
मैले अझ केसम्म गरिदिएको छु भने विगतमा यहाँ अब यही कर्णाली प्रदेशको जुन तलमाथिको कुरा भयो, दुर्गममा नजाने, सबै सुर्खेतै बस्ने भन्ने हिसाबले एउटा मापदण्ड बनाइएको थियो।
हजुर।
मापदण्डमा सबै यहाँबाट तल पठाउने माथि पठाउने गर्ने गरिरहेको थियो। मैले अझ के गरिरहेको छु भने त्यो त्यस्तो होइन, सबै पोस्ट यहाँबाट सम्भव हुँदैन, गरेर सम्भव हुँदैन। जिल्ला जाऊ, जिल्लाको इन्चार्जहरूले पठाउँछन् होइन। जस्तो अब कालीकोटमा गए, जुम्ला गए, अब सुर्खेतको हकमा सबै सुर्खेत बस्न खोजेर त भएन। त्यहाँ हाम्रो त्यहाँ पनि एउटा ग्रेडिङ गरिदिएको रहेछ कि विगतमा क ख ग भनेर ग्रेडिङ गरिदिएको रहेछ। यद्यपि त्यो क ख गको त्यसको के को मापदण्ड हो त्यो त्यसको आफ्नो ठाउँमा होला होइन। तर के भने क ख ग भन्दा पनि सुगम र दुर्गमको जुन एउटा छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। सबैजना सुर्खेत मात्रै बस्ने होइन, सबैले पालो माथि पनि जानु पर्यो, तल पनि जानु पर्यो। म तल मात्रै बसिरहने, कोही मान्छेको पहुँच छ भने सुर्खेतै बसिरहने, पहुँच छैन सोझो छ भने ऊ मुगु बसिरहने भन्ने कुरा होइन। मुगु बस्ने मान्छे सुर्खेत पनि बस्नु पऱ्यो, सुर्खेत मान्छे मुगु पनि बस्नु पऱ्यो, रुकुम पनि जानु पऱ्यो, 10वटै जिल्लामा रोटेसन हुनुपर्छ। किनभने हामीले पुलिसले ट्राफिकमा जाइरहन्छु भने कहिले पनि आएको छैन। ऊ पहिला पुलिसमा जान्छु, पुलिस हुन्छु भनेर आएको, ट्राफिक त ऊ तालिम गर्यो पछि भयो। भनेपछि म सधैँ ट्राफिकमा खान्छु भन्ने पनि छैन। अहिले पनि नेपाल प्रहरीले एउटा मापदण्ड बनाएको छ, 15 वर्ष बसेका ट्राफिकहरू सबै ट्राफिकबाट हटेका छन्, हामीको अहिले पनि छैन। कि केही ट्राफिकहरू 15 वर्ष पुगेको थियो, एउटा मापदण्ड पनि नेपाल प्रहरीले नीति बनायो, 15 वर्षभन्दा बढी ट्राफिक बसेकाहरूलाई ट्राफिकबाट हटाउने भन्ने नीति आयो, अहिले छैन, सबै निस्किएको छ। भनेपछि म जागिर खान त पुलिसमा आएको होइन, ट्राफिकमा जागिर खान त आएको होइन।
हो।
भने त्यो कुरा चाहिँ केटाहरूले पनि बुझ्छन्। हाम्रो ब्रिफिङ पनि त्यसैमा हुन्छ। ट्राफिकमा के छ भने एउटा ड्युटी चाहिँ तुलनात्मक रूपमा सिभिल प्रहरीको भन्दा ट्राफिकको ड्युटी अलिक कम हुन्छ। सो रात बिरात, किनभने जिम्मेवारी फरक छ होइन, त्यो हिसाबले पनि ड्युटी पनि कम होला, त्यसकारण त्यसमा पनि त्यो भएर पनि ट्राफिकमा आउन खोजेका होलान्।
ठिक छ, म सरलाई अझ प्रश्न पार्न चाहन्छु, किनभने यी क्षेत्रहरू मैले यहाँलाई प्रश्न पार्दै भने यहाँलाई कार्य सम्पादन गर्न अझै सजिलो होस्।
एकदम पक्कै पक्कै पक्कै
प्राय जस्तो सुर्खेतदेखि वीरेन्द्रनगरदेखि विभिन्न क्षेत्रहरूमा चल्ने सेता गाडी, ट्राभल फोर्स गाडी, 12 सिटे गाडीमा 18वटा सिट नै राखिएको छ। केही समय अगाडि ट्राफिकले ग्राइन्डर लिएर गएर काट्दै थियो, आजभोलि काट्न छोडेछ कि ती सिट हटे कि सेटिङ मिल्यो?
होइन। सेटिङ भन्ने कुरा त्यसमा सेटिङ भन्ने कुरै आउँदैन।
दुई मध्ये के भयो?
होइन, सेटिङ भन्ने
पहिला कटिङ भइराखेकै थियो होइन, सुब्बाकुना नाकामा हामीले समाचार सम्प्रेषण पनि गरेकै हो। विभिन्न नाकाहरूमा यहाँहरूले त्यो खालको आफ्ना अभियानहरू चलाएर सिटहरू निकाल्नु भएको पनि थियो, ती समाचार सम्प्रेषण गऱ्यौँ। आजभोलि त्यो अभियान चलिरहेको छैन। यसको अर्थ दुई कुरा भयो, कि भने सिटहरू हटे जो क्षमताभन्दा बढी थिए, कि भने सेटिङ भयो।
होइन, सेटिङ भन्ने कुरो यसमा कुनै कुरै हुँदैन। किनभने एकचोटि काटिसकेपछि हामीले जुन बिल बुकमा हेर्छौँ, बिल बुकमा हेरेको आधारमा मात्रै सिट हुन्छ। हो, कहिलेकाहीँ एकजना दुईजना मान्छे बढी बसेका हुन्छन्, त्यो हामीले व्यवहारिक हिसाबमा लामो दूरीमा होइन छोटो दूरीमा एकजना दुईजना भन्ने कुरा कहिलेकाहीँ अब बच्चाहरू पनि धेरै हुन्छन् होइन, त्यस्तो कुरामा हेरिदिने भन्ने कुरा छुट्टै हो। तर के भने अब त्यो ढुक्कसँग राख्ने भन्ने त्यो चाहिँ सम्भव हुँदैन। हामीले ट्राफिकले मात्रै होइन, कतिपय अवस्थामा यातायात हाम्रो कार्यालय छ, यातायातसँग हामी समन्वय गरेर संयुक्त हामीले चेकिङ राखेर पनि कारवाही गरेका छौँ, यातायातलाई पनि लिएर गएका छौँ।
हामीले पनि समाचार सम्प्रेषण गरेका छौँ, यहाँहरूले संयुक्त कारबाही गर्नु भएको छ।
होइन, ट्राफिकले मात्रै होइन, ट्राफिकले गरेको जो कहिलेकाहीँ कारवाही कम भयो, हामीलाई त्यो अधिकारभन्दा बढी हामी गर्न सक्दैनौँ होइन।
हो हो हो
भन्दा भन्दा पनि नमानेको अवस्था त्यस्तो छ भने हामी यातायातलाई नै लिएर गएर संयुक्त रूपमा चेकिङ गरेर कारवाही गरेका पनि छौँ। त्यति बेला
गर्नुभएको थियो पहिला, अहिले छैन। दुई मध्ये के भयो?
छ अहिले पनि छ। म आइसकेपछि यातायातसँग गएर कारवाही गरेका छौँ।
कारबाही गरिरहनु भएकै छ। त्यसो भए सिट क्षमताभन्दा बढी सिट छैनन् गाडीमा।
कारवाही सुर्के छैन हामीसँग। जस्तो यातायात कार्यालय भनेको हामीसँग कर्णाली प्रदेशमा तिनवटा छ, जुम्ला, रुकुम र सुर्खेतमा, तिनटै जिल्लामा यातायातसँग बसेर संयुक्त रूपमा कारवाही गरेका छौँ। अस्ति जुम्लामा पनि जुन त्यहाँका गाडीहरू थिए, कतिपय गाडीहरूको रुट पर्मिट थिएन, त्यसलाई हामी सबै लिएर आएर होल्ड गऱ्यौँ। जिल्ला प्रशासनबाट समन्वय गरेर सबैको कागजपत्र अपडेट गराएर त्यसपछि मात्रै छोडेका छौँ। त्यो समन्वय चाहिँ हुन्छ।
अलिकति अब प्रसङ्ग परिवर्तन गरौँ। सुर्खेत बजार सडक सानो थियो, सानो सडकमा आवत जावत गर्न नागरिकहरूलाई सास्ती भएको थियो, समस्या भएको थियो। पछिल्लो समय कर्णाली प्रदेश सरकारले मुख्य बजारलाई ठुलो त बनायो, तर पार्किङ गर्नको लागि रहेछ, यात्रु हिँड्नको लागि रहेन रहेछ।
अब यसो छ, यसमा अब सरकारवाला हामी सबैको जिम्मेवारी आफ्नो आफ्नो ठाउँमा छ। सुर्खेतमा पक्कै पनि पार्किङको समस्या छ, चाहे त्यो बस पार्कभित्र होस् अथवा बाहिर होस्। कहिलेकाहीँ केही नागरिकले फोन गर्नुहुन्छ, सर मेरो पसल अगाडि आएर गाडी रोकिदियो, के गर्ने, व्यापारमा समस्या भयो भनेर फोन गर्नुहुन्छ होइन। अब बाहिरबाट आएको गाडीहरू छन्, अब उनीहरूलाई भनेपछि अनि सर हामी कहाँ गएर गर्ने, ठाउँ देखाइदिनु भन्दाखेरि हामी पनि लाचार छौँ होइन। अब त्यसको लागि
यहाँकै कार्यालयभन्दा उत्तरपट्टिको यत्रो मानको चौर खाली छ, वीरेन्द्रनगर नगरपालिकाले ट्राफिक बनाउने, ट्राफिक त्यसलाई पार्किङ गर्ने ठाउँ गराउने भन्ने कुरा छ। त्यसै गरी तपाईँको त्यो भानु पार्कको छेउछाउमा भएका जग्गाहरूलाई पनि पार्किङ बनाउने भन्ने कुरा छ।
होइन, त्यो त छ,
भौतिक संरचना परिपूर्ण नहोला तर तत्काललाई बजारको भिडभाड गर्नका निमित्त धेरै ठाउँहरू छन् नि।
त्यो समन्वय यसो छ नि त, समन्वय त हामी गर्छौँ, तर सबै कुरा ट्राफिकले मात्रै गरिदिन सक्ने अवस्था पनि नहुँदो रहेछ होइन।
यो सबैले हामीले मात्रै गरेर हुँदैन भन्ने यो सजिलो ओठे जवाब भयो क्या।
हो होइन, समन्वय भएका छन् त, समन्वय भएका छन्। त्यसमा पनि अब आर्थिक कुराहरू पनि होलान् होइन, सब धेरै कुराहरू हुन्छन् नि त। हेर्दाखेरि किन नगरे जस्तो देखिने त्यो स्वाभाविक हो।
हजुर,
त्यति गरेपछि हामीलाई पनि सहज हुन्थ्यो नि त। अब पार्किङको समस्या छ यहाँ, अटोको हेर्नु, अटोको वीरेन्द्रनगरमा अटोको समस्या छ होइन भाइ।
आउँदै थिएँ म त्यहाँ। हजुर,
झन् तपाईँले यो थाहा भएकै कुरा हो। त्यस कारण काठमाडौँको भ्यालीको छ ट्याक्सी त हामीसँग छैन, ट्याक्सी भनेको यहाँ अटो हो होइन। अब हाम्रो लोकल हिसाबमा लोकल त्यो अटोलाई हामीले ट्याक्सी मान्दाखेरि त्यसलाई पनि एउटा पार्किङ गर्ने ठाउँ त दिनु पऱ्यो, कि भने नचला भनेर भन्नु पऱ्यो होइन। अब कतिको त्यसको कागजपत्रकै समस्या होला, रिन्यूका समस्याहरू होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले भने जुन पार्किङको हकमा चाहिँ हामी सबैजनाले मिलेर अब यसलाई समाधान गर्ने भन्ने चाहिँ कुराकानी समन्वय त भएको छ, त्यो कार्यान्वयन नभएको अवस्था चाहिँ हो। त्यो तत्कालको आक्रोश पनि होला, हामीले अब रोजगारी पनि नपाउने त, हामीले अब अटो चलाएर खान पनि नपाउने त होइन, त्यही त होइन।
पाउने तर कानुन सम्मत पाउने।
उहाँहरूको बोलीमा चाहिँ तपाईँलाई मैले भनेको त्यो भन्नुहुन्छ। तर उहाँहरूले हामीले चाहिँ उहाँलाई के भनेर सम्झाउँछ भने रिन्यू हुँदैन, रिन्यू नभएपछि इन्सुरेन्स हुँदैन, भोलि दुर्घटना भएपछि बिमा पाइँदैन होइन। थोरै किस्ताबन्दीमा धेरैको त्यही नै समस्या छ, थोरै किस्ता तिरेर अटो लिनु भएको छ होइन, पर्मिट दिएको छ, लाइसेन्स छैन होइन, त्यो समस्याहरू छ होइन। अब सधैँ सधैँ हामीले ऱ्यान्डमली चेकिङ गर्छौँ। आज मोटरसाइकलले चेक गर्ने भन्यो, ट्राफिकको त त्यही हो, आज मोटरसाइकललाई चेक गर्ने भन्यो, भोलि बसलाई भन्यो, अनि अटोलाई भन्यो। त्यो गर्दाखेरि होइन हामीले अब कारवाही गर्छौँ, हामीले उहाँलाई सम्झाउने पनि हो। अर्को समस्या के पनि छ भने सुर्खेतमा केही चालकहरूले लाइसेन्स लिन खोज्दाखेरि पनि यहाँ लाइसेन्स सञ्चालन भएको छैन होइन, यातायात कार्यालयसँग। त्यो पनि एउटा समस्या यहाँ हामीले देख्यौँ। किनभने अब के हामी कहाँ लाइसेन्स कहाँ लान जाने त, कि जुम्ला जानु पऱ्यो कि रुकुम जानु पऱ्यो होइन। यहाँ स्थानीय हिसाबमा प्रदेश राजधानी भएको हिसाबले त्यो पनि एउटा सञ्चालन भइदिने हो भने हुन्छ। त्यसका पूर्वाधारका कुराहरू आफ्नो पाटो होला, तयारी गर्नुपर्ने कुराहरू धेरै छन्। त्यो भइदियो भने उहाँले एउटा त्यो पनि भावना देखाउनुहुन्छ। स्कुलको बसलाई पनि गऱ्यौँ एकचोटि, तपाईँले पनि हेर्नुभयो, त्यो सिटको बच्चाहरू बस्ने सिटको अवस्था हेर्नुभयो होइन, बस कस्तो थियो होइन। अब त्यहाँ हामीले कारवाही मात्रै गर्ने भन्दा पनि स्कुललाई जिम्मेवार पनि बनाउनेतिर लाग्नुपर्छ
मैले आज बिहान मेरो कार्यालयको अगाडिपट्टि चिया पसलमा बसेर गफ गर्दै थिएँ। आज म ट्राफिकसँग जोडिएका केही नागरिकका प्रश्नहरू लिएर कर्णाली प्रदेश प्रमुखज्यूसँग कुराकानी गर्दैछु। ट्राफिक प्रहरीको केही छ तपाईँहरूलाई गुनासो, म माध्यमबाट उहाँहरूलाई पुर्याउने भनेर चिया पसलमा गफ गर्दै थिएँ। त्यत्तिकैमा एकजना ज्येष्ठ नागरिक बुवा हुनुहुन्थ्यो, उहाँ हिजो मात्रै सुर्खेत बसाकबाट गाडी चढेर नेपालगञ्ज जानुभएको रहेछ। लौनो बाबु एकैपटक त्यो हाकिम साहबलाई भनिदिनु पर्ला, आफ्नो दलबल नलिकन ड्रेस नलगाइकन झोला हातमा समातेर नेपालगञ्जको गाडीमा बसेर देखाइदिन भन्नुहोला भन्नुभएको थियो। यति धेरै सजाय पा जस्तो भइरहेछ नागरिकलाई बस पार्कमा गएर गाडी चढेर आफ्नो ठाउँमा जानका लागि। तपाईँ त्यो प्रयास गर्न सक्नुहुन्छ? सामान्य नागरिक बनेर हातमा एउटा झोला समाएर पैदल तपाईँ सुर्खेत बस पार्कमा गएर नेपालगञ्ज जाने गाडी चढ्ने ल्याकत राख्नुहुन्छ तपाईँ?
होइन। म पनि एउटा सामान्य नागरिक नै हो। यो गुनासो आइसकेपछि हामीले विगतमा बस पार्कबाट केही मान्छेलाई नियन्त्रणमा पनि लियो। यो कोही यात्रु झोला तानेर झोला बोकेर आउनुहुन्न, तानातान गर्ने प्रवृत्ति यो गुनासो आइसकेपछि विगतमा पनि हामीले गरेका हौँ, अहिले पनि छ, कन्टिन्यू छ, त्यो फेरि ब्रेक हुन्छ भन्ने होइन।
एकजना मात्रै ट्राफिक प्रहरी पठाउनुहुन्छ, उहाँ त यता र उता त्यत्तिकै अल्मलिनुहुन्छ।
होइन, ट्राफिकले मात्रै सम्भव हुँदैन, ट्राफिकले मान्छे नियन्त्रणमा लिने होइन। जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर हाम्रो त्यहाँ यो वडा प्रहरी कार्यालय छ, त्यहाँको भ्यानसहितको, पुलिस भ्यानसहितको त्यहाँ प्रहरी खटिएर पक्राउ गरेर जीप्रकारमा लगेर दिनभरि राखेका छौँ होइन, सम्झाएका छौँ। अब आइन्दा यो नगर है, तिमीहरूको कुनै टिकट काउन्टर होला, काउन्टरमा गएर। र हामीले के पनि गरेका छौँ भने बस पारबाट छुटिएको गाडी त बाहिर नरोकिने, नरोक है,
सबै तपाईँ हामीले भनेको जस्तो भइदिएको भए त किन प्रहरी प्रशासन चाहिन्थ्यो, किन कानुन चाहिन्थ्यो?
होइन। त्यही त सबैजना
सबैजनाले यहाँले सोचेको जस्तो नतान भनेर नतानिदिने, बाहिर नडुलाउ भनेर नडुलाइदिने, छिर क्षमताभन्दा बढी नहाल भनेर नहालिदिने, सबै कुरा मानिदिने भए तपाईँहरू यत्रो प्रशासन किन चाहियो?
होइन, यस्तो हो त
मान्दैनन् र त यहाँहरू जस्ता राष्ट्र सेवा कर्मचारी चाहियो, उनीहरूलाई कानुन दायरामा ल्याउन पर्ने भयो।
ल्याइयो। यसो छ, अब दुईटा कुरा छ यसमा। एउटा कारबाहीको कुरो छ, कारबाही भनेको ट्राफिकले गर्ने भनेको जरिवाना, अर्को कानुनी कारबाही मुद्दाको प्रक्रिया छ होइन।
जरिमाना। हजुर।
र हामीले जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर मान्छे पक्राउ पनि गरेर लगेका छौँ। अहिले त्यो कमी चाहिँ पक्कै पनि आएको हुनुपर्छ त्यो
एकजना यातायात व्यवसायी भन्दै हुनुहुन्थ्यो, यो समयभन्दा अगाडि बाहिर निस्केर यो बाटो घुमाउनेलाई त जरिमाना ठोकेको ठोके गऱ्यो भने यो आफै आउँथेन, बाहिर भित्रै बसिरहन्थ्यो। एक दिन साउले सहन्छ, दुई दिन साउले सहन्छ, दिनकै गएर आएर 1000 रुपियाँ बच्दैन, ट्राफिकले 1500 जरिमाना हानिदियो भने त यो बाहिर निस्किन्थेन भनेर एकजना आफै व्यवसायीले भन्दै हुनुहुन्थ्यो, हुक्क भएर आफै।
होइन। त्यसलाई पनि गरौँ। त्यो तपाईँले हामीलाई एउटा इनपुट दिनुभयो होइन, यो इनपुट हामीलाई राम्रो पनि हो, त्यो कुरालाई हामीले गरेका पनि छौँ।
हजुर,
आगामी दिनमा अझै कडाइका साथ गर्छौँ। कोही घर जान्ला मान्छेलाई पनि तानातान गर्ने त्यो पनि गुनासो आयो, त्यसलाई हामीले सम्बोधन गरेका पनि थियौँ, अहिले पनि गरिरहेकै छौँ।
कलेज जाने मान्छेलाई दुःख दिएका छन्।
त्यसलाई
हामी लगभग कार्यक्रमको अन्त्य अन्तिम प्रहरमा आइपुगेका छौँ। हाम्रा माध्यमबाट नागरिकका प्रश्नहरू यहाँको माझमा पुर्याउने, नागरिकका गुनासोहरू यहाँको माझमा पुर्याउने क्रमको अन्तिममा रहिरहँदा यहाँले भन्न चाहेको, हामीले सोध्न छुट्याएको त्यस्तो के रह्यो?
सबै यहाँले कभर गर्नुभयो, धेरै कुराहरू हामीलाई इनपुट पनि दिनुभयो होइन। कति कुराहरू हाम्रो नोटिसमा पाए पनि त्यो कुराहरूलाई ट्राफिकको तर्फबाट केही कमी कमजोरीहरू छन् भन्ने त्यसलाई हामीले कारवाही गरेका छौँ, गर्छौँ। यो हाम्रो प्रतिबद्धता विगतमा पनि थियो, सधैँ पनि रहन्छ। नेपाल पुलिसको यो नीति कहिले कहिले पनि छैन होइन। अब जहाँसम्म यो अहिलेको तत्कालको लागि जुन चाडपर्वको बेलामा हामी जो देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू जो आउनुहुन्छ अथवा यहाँबाट जानुहुन्छ, यात्रा जो गर्नुहुन्छ, सबै ठाउँमा बाटो सहज छैन होइन। नेपालभरिबाट जान आउने ठाउँमा यो बाटो सहज छैन। यात्रा असहज हुँदाहुँदै पनि जुन हाम्रो घरमा जाने, चाडपर्व मनाउने, रमाउने, आफन्तसँग बस्ने जुन इच्छा लिएर यहाँ आउनुहुन्छ उहाँहरू आउँदाखेरि कर्णालीमा आइसकेपछि त्यो नेगेटिभ उहाँ म्यासेज उहाँहरूले नपाउनु लागि, माहौल त्यो उहाँले नपाउनुको लागि हामीले गर्नुपर्ने जिम्मेवारी हामी पुरा गर्छौँ। र यहाँ उहाँहरूलाई सबैलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने सुरक्षित सबै मानेमा सुरक्षित यात्रा गर्नुहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, दसैँ कसै दशा नबनोस्। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
बस, धन्यवाद।
दर्शक महानुभावहरू, दर्शन खबरबाट नागरिकका प्रश्न सम्बन्धी निकायबाट जवाफ दिने क्रममा आज हामीले समग्र यातायात क्षेत्रका विषयमा यहाँहरूको मनमा लागेको प्रश्न जस्ताको तस्तै हाम्रो माध्यमबाट राख्ने र जवाफ दिने प्रयत्न गर्यौँ। कार्यक्रम जस्तो लाग्यो उस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तबसम्मका लागि विनय भट्टराईको साथमा चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।